यो भिडले नै चिनाउँछ कि सन्दिप लामिछाने निर्दोष छन् कि छैनन्।
हजुर
दोषी भयो भए त कोही पनि आउँथेन होला, होइन? निर्दोष भएर नै यत्रो युवाहरू तपाईँ यहाँ अहिले पाटन उच्च अदालत बाहिर आएका छन्।
हजुर
सम्मानित उच्च अदालतको हामीले ध्यान आकर्षण गर्दै विभिन्न ठाउँमा युवाहरूले सामाजिक सञ्जालबाट ध्यान आकर्षण गर्ने कामहरू गरेका थियौँ आगामी दिनहरूमा र पनि गर्नेछौँ। र आज यो मुद्दा जुन आज फैसला नै गर्ने लक्ष्यले अहिले तपाईँको 6 बज्न लाग्यो। 6 बज्दाखेरि पनि तपाईँको अहिले पनि बहस भइरहेको छ।
हजुर।
जाहेरवालाको बहस वकिलहरूले बहस गर्दै हुनुहुन्छ। हामी सबै आशावादी छौँ, विश्वास त छौँ, विश्वास राखेका छौँ कि आज पाटन उच्च अदालतले सन्दिप लामिछानेलाई निर्दोष छ भने न्याय दिएर विश्वकपमा खेल्नलाई अमेरिका पठाउनेछ भने
के छ अहिलेसम्मको अवस्था हेर्दाखेरि गर्दाखेरि आज नै फैसला आउन सक्ने अथवा भ्याउने अवस्था देख्नु भएको छ भित्र के छ?
हो सम्भावना छ। किनकि अहिले तपाईँको 6 बजीसम्म नै हियरिङ भइरहेको छ, बहस भइरहेको छ।
हजुर
अब केटी पक्षको तपाईँको जाहेरवालाको चाहिँ तपाईँको बहस उहाँको वकिलले गर्दै हुनुहुन्छ। अब हामी प्रतीक्षामा छौँ।
हजुर हजुर।
रिजल्ट पोजिटिभ नै छ अहिलेसम्म, पोजिटिभ छ।
अहिलेसम्मको अवस्था हेर्दा गर्दाखेरि सन्दिप लामिछाने छुटेर भोलि अमेरिकामा गेम खेल्नको निम्ति उठ्छन् भन्ने देख्नुहुन्छ?
यस्तो भोलि नै होइन, 1-2 दिन टाइम लाग्ला त्यो त।
हजुर
तपाईँहरूले भने जस्तो अब अहिले नै उडाएर पठाउने होइन, न्याय पाइसकेपछि बिस्तारै रिजर्भ खेलाडीमा पर्छन् र त्यसपछि बिस्तारै प्रक्रियाको क्रममा उहाँ अमेरिका जानुहुन्छ
हजुर हजुर। अहिलेसम्मको अवस्थाले त्यो सम्भावना देखाएको छ।
सम्भावना देखायो।
हजुर। अब जस्तो कि अदालतमा जाहेरवाला अथवा गौशाला 26को पक्षबाट बहस गर्ने वकिलहरूले जिल्ला अदालतको आदेशमा उहाँहरूले पनि चित्त बुझाउनु भएको थिएन, उहाँहरूले त यसमा थप्ने पनि कोसिस गर्नुभयो होला होइन? अब के छ अहिलेसम्मको अवस्थामा उहाँहरूको चाहिँ यसमा दाबी के रह्यो? सन्दिप लामिछानेका पक्षबाट बहस गर्ने वकिलहरूले के कुरामा दाबी गरिराख्नु भएको छ अहिलेसम्म?
सन्दिप लामिछाने निर्दोष छन्।
हजुर।
सन्दिप लामिछानेलाई विश्वकप खेल्न दिनुपर्छ। नेपाली जनताको आशा भरोसा विश्वास भनेको सन्दिप लामिछाने हुन्। नेपालको क्रिकेट जगतबाट एकमात्र खेलाडी जसले विश्वको ठुला ठुला लिगहरू खेले, IPL, Big Bash, Pakistan Premier, Caribbean Premier League लगायत सम्पूर्ण विश्वका चर्चित प्रिमियर लिग खेल्ने खेलाडी एकमात्र सन्दिप लामिछाने हुन्। नेपाली क्रिकेट जगतको लागि सन्दिप लामिछानेले जुन आफ्नो मेहनत परिश्रम पसिना दिएका छन्, नेपाली क्रिकेट जगत ऋणी छ। उहाँलाई एकपटक नेपालबाट यो पटक नेपालको क्रिकेट विश्वकपमा गएको छ, यो पटक खेलाएर ऋण पुरा हुन्छ।
जस्तो कि विप्लवजी, सन्दीपजीले फेसबुकबाट एउटा इसारा गर्नुभएको थियो क्या, मलाई फसाउनको निम्ति एउटा गिरोहको यसमा संलग्नता छ, म एक एक गरेर नाम सार्वजनिक गर्छु भनेर उहाँले चेतावनी दिनुभएको थियो। अदालतमा उहाँले जसले उहाँलाई फसाउनको निम्ति भूमिका खेले अथवा यो तानाबाना बुन्ने काम गरे, उहाँहरूको नाम सार्वजनिक गर्ने अथवा त्यो जालको पर्दाफास गर्ने काम चाहिँ उहाँले गर्नुभयो कि भएन?
त्यो नाम सार्वजनिक चाहिँ बिस्तारै अब यो मुद्दाबाट सन्दिप लामिछानेज्यूले निरूपण हुनुहुन्छ, मुद्दा चाँडो सकिन्छ, त्यस पश्चात उहाँले न्याय पाइसकेपछि नाम सार्वजनिक बिस्तारै हुन्छ।
हजुर। अदालतमा चाहिँ त्यो कुराहरू गर्नु भएन।
त्यो कुरा अहिले भएको छैन, बिस्तारै हुनेछ।
हजुर। किन चाहिँ उहाँले त्यो गर्नु भएन होला? उहाँले फेसबुकबाट चाहिँ त्यो गर्नुभएको थियो
त्यो त हजुरले उहाँलाई नै सोध्नु पऱ्यो नि त, त्यो मलाई थाहा हुँदैन।
होइन? हजुरहरूलाई केही भन्नुभएको छ कि भन्ने हाम्रो आशय हो।
हामीलाई त्यो कुरा हाम्रो यस्तो हो, उहाँसँग हाम्रो डाइरेक्ट कुरा हुँदैन, त्यो भित्र गएर वकिलहरूसँग बुझेर तपाईँहरूलाई त्यही जानकारी दिउँ भनेर सामाजिक सञ्जालमा मिडियाहरूले फरक फरक धारणाहरू राखिराख्नु भएको छ।
हजुर
त्यो धारणा के भइरहेको, भित्र के भइरहेको, यहाँ सबै पत्रकार त हुनुहुन्न, त्यही पनि हजुरहरूलाई एउटा म्यासेज दिउँ, सूचना दिउँ भनेर यहाँ म हजुरहरूलाई सम्बोधन गरिरहेको।
हजुर हजुर। साथीहरूको केही छ भने सोध्न सक्नुहुन्छ।
ठिक छ। यो आजको अदालतको पूर्ण पाठ आजै आउला, फैसलाको पूर्ण पाठ
विश्वस्त छौँ हामी, विश्वास राखेका छौँ, आजै आउँछ। किनकि तपाईँको मैले बारम्बार भनिसकेँ 6 बजीसम्म छ हियरिङ, आउँछ आज
557 भइसक्यो।
कति बजीसम्म कुर्न सकेला?
7, 8, 9। पहिला पल्साहरूलाई पनि नियोजित ढङ्गले फसाइने क्रममै तपाईँको उसको 9 बजी आएको थियो भने यो केसमा पनि टाइम लाग्ला।
हजुर। यसमा जाहेरवाला जो गौशाला 26 हुनुहुन्छ, उहाँले बयानहरू फेर्ने त्यस्तो केही गर्नु भएको छ? त्यस्तो छैन होइन?
त्यो छैन।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
कताबाट फुलमाला लिएर आउनु?
हेर ल्याएको भए कुहिने रहेछ नि।
अनि ल्याएको भए कुहिँदैन थियो त, कुहिहाल्ने रहेछ त, जहिले पनि यही हो भनेको क्या।
अनि ताजा ल्याउने हो क्या।
नभए भोलि चाहिँ अब फुलमाला लिएर आउँछौँ, भोलि पनि यस्तै भयो भने के गर्नु भाइ, त्यो मात्रै भन्नुहोस् न। अब त्योमा छ क्या हामीलाई टेन्सन हो कि होइन भन्नु त। अस्तिदेखि लगातार के भयो अरे, अस्ति पनि उयो के उसमा राखेको पेसी सरेको भन्यो, अब आज के अरे हेर्दा हेर्दै अनि भोलि, अब भोलिको लागि चाहिँ फुलमाला लिएर आउँछु, के हुँदो रहेछ भाइ, त्यतिखेर नै इन्टरभ्यू दिन्छ। अहिले लागि धन्यवाद, नमस्कार।
तपाईँ फ्यानै हो सन्दीप लामिछाने?
म एकदम फ्यान हो सन्दीपको।
कतिको हेर्नुहुन्छ?
सन्दीपको प्रायः सबै हेर्छु, पहिला पहिलाको आइपिएलहरू भयो होइन। अब त्यतिखेर अब क्रिकेटमा इन्ट्रेस्ट थिएन नेपालको क्रिकेट पहिला, जब सन्दीपहरूले क्रिकेटलाई अगाडि बढाउँदै गयो अहिले चाहिँ मलाई एकदम इन्ट्रेस्ट लाग्यो क्या। अहिले म क्रिकेट भनेको यति हेर्छु होइन। अब अहिले त्यो अस्तिको गेमहरू हेरेँ, अब सन्दीप नभएर कतिले त सन्दीप नभएर हारेको पनि भन्यो नि त, भन्यो कि भनेन भाइ भन त होइन।
हो। तपाईँले भन्नु भएन।
मैले त कति भने भने
अहिले अमेरिकामा छ नेपालको टोली, के भन्नुहुन्छ?
थाहा छ त्यो पनि। अब उहाँहरू पठाउनु पर्छ हो, त्यसकै लागि आएको अहिले म।
सन्दीपलाई पनि पठाउनुपर्छ?
सन्दिपले न्याय पाउनु पर्यो, सन्दिपलाई खेल्नु पठाउनु पर्यो भन्नुकै लागि पनि आएको।
तर सोचे जस्तो भएन, आज रिजल्ट आएर भोलि पनि यस्तै हुने हो।
सोचे जस्तो भएन, अब भोलि हुन्छ भनेको छ। यहाँ हाम्रै भाइहरू बहिनीहरूले पनि आज हल्ला नगरिदिनुहोस् दिदी, बिचरा सपोर्टको भाइहरूले पनि आजको लागि एकदम हजुर हल्ला नगर्नुहोस्, भोलि भएन भने हामी छौँ भनेका छन् होइन। अब हेरौँ भोलि के हुन्छ डिसिजन होइन। अब भोलि पनि यस्तै हुने हो कि भन्ने कुरा मात्रै हो क्या।
अब अदालतले त उहाँलाई दोषी ठहर गरिसकेको छ, उच्चमा आउनु भएको छ, यहाँ पनि त्यस्तै हुने हो कि कतै?
त्यो तर हुनु सक्दैन भन्छन् भन्नु त होइन। अब हुन त अब खोइ अब अदालतको कुरा त्यो भन्नु मिल्दैन, तर सन्दिप चाहिँ निर्दोष हो भनेर सबै जनतालाई थाहा छ। चल खेलमा हो सन्दिप फसेको भनेर सबैलाई थाहा छ। तर पनि खोइ अब के भइरहेछ त्यो त मलाई थाहा छैन होइन। अब यो अदालतको केसको कुरा आउँदाखेरि अब भोलि पनि सन्दिपले हेरौँ, भोलि निर्णय पाएनछन् भने होइन, भोलि सन्दिपले ऊ के अरे भोलि सन्दिपले न्याय पाएनछन् भने हामी जनता छौँ उसको लागि। हुन त सडकमा के उसको लागि जे पनि गर्नु तयार त भन्छु भन्नु त, अब हेरौँ भोलिको लागि होइन।
सडकमा उत्रिन तयार।
त्यही भनेर म पनि आएको आज भाइ।
हस् हस्।
बनाएका छौँ। यो भिडले नै चिनाउँछ कि सन्दिप लामिछाने निर्दोष छन् कि छैन।
हजुर
दोषी भयो भने त कोही पनि आउँथेन होला होइन, निर्दोष भएर नै यत्रो युवाहरू तपाईँ यहाँ अहिले पाटन उच्च अदालत बाहिर आएका छन्।
हजुर
सम्मानित उच्च अदालतको हामीले ध्यान आकर्षण गर्दै विभिन्न ठाउँमा युवाहरूले सामाजिक सञ्जालबाट ध्यान आकर्षण गर्ने कामहरू गरेका थियौँ आगामी दिनहरूमा र पनि गर्नेछौँ। र आज यो मुद्दा जुन आज फैसला नै गर्ने लक्ष्यले अहिले तपाईँको 6 बज्न लाग्यो। 6 बज्दाखेरि पनि तपाईँको अहिले पनि बहस भइरहेको छ, जाहेरवालाको बहस वकिलहरूले बहस गर्दै हुनुहुन्छ।
हजुर।
हामी सबै आशावादी छौँ, विश्वास त छौँ, विश्वास राखेका छौँ कि आज पाटन उच्च अदालतले सन्दिप लामिछानेलाई निर्दोष छ भने न्याय दिएर विश्वकपमा खेल्नलाई अमेरिका पठाउनेछ भने
के छ अहिलेसम्मको अवस्था हेर्दाखेरि गर्दाखेरि आज नै फैसला आउन सक्ने अथवा भ्याउने अवस्था देख्नु भएको छ भित्र के छ?
हो सम्भावना छ। किनकि अहिले तपाईँको 6 बजीसम्म नै हियरिङ भइरहेको छ, बहस भइरहेको छ।
हजुर
अब केटी पक्षको तपाईँको जाहेरवालाको चाहिँ तपाईँको बहस उहाँको वकिलले गर्दै हुनुहुन्छ। अब हामी प्रतीक्षामा छौँ, रिजल्ट पोजिटिभ नै छ, अहिलेसम्म पोजिटिभ छ।
हजुर हजुर। अहिलेसम्मको अवस्था हेर्दा गर्दाखेरि सन्दिप लामिछाने छुटेर भोलि अमेरिकामा गेम खेल्नको निम्ति उठ्छन् भन्ने देख्नुहुन्छ?
यस्तो भोलि नै होइन, 1-2 दिन टाइम लाग्ला त्यो त।
हजुर
तपाईँहरूले भने जस्तो अब अहिले नै उडाएर पठाउने होइन, न्याय पाइसकेपछि बिस्तारै रिजर्भ खेलाडीमा पर्छन् र त्यसपछि बिस्तारै प्रक्रियाको क्रममा उहाँ अमेरिका जानुहुन्छ
हजुर हजुर। अहिलेसम्मको अवस्थाले त्यो सम्भावना देखाएको छ।
सम्भावना देखायो।
हजुर। अब जस्तो कि अदालतमा जाहेरवाला अथवा कौशल 26को पक्षबाट बहस गर्ने वकिलहरूले जिल्ला अदालतको आदेशमा उहाँहरूले पनि चित्त बुझाउनु भएको थिएन, उहाँहरूले त यसमा थप्ने पनि कोसिस गर्नुभयो होला होइन। अब के छ अहिलेसम्मको अवस्थामा उहाँहरूको चाहिँ यसमा दाबी के रह्यो? सन्दिप लामिछानेका पक्षबाट बहस गर्ने वकिलहरूले के कुरामा दाबी गरिराख्नु भएको छ अहिलेसम्म?
सन्दिप लामिछाने निर्दोष छन्।
हजुर।
सन्दिप लामिछानेलाई विश्वकप खेल्न दिनुपर्छ। नेपाली जनताको आशा भरोसा विश्वास भनेको सन्दिप लामिछाने हुन्। नेपालको क्रिकेट जगतबाट एकमात्र खेलाडी जसले विश्वको ठुला ठुला लिगहरू खेले, IPL, Big Bash, Pakistan Premier, Caribbean Premier League लगायत सम्पूर्ण विश्वका चर्चित प्रिमियर लिग खेल्ने खेलाडी एकमात्र सन्दिप लामिछाने हुन्। नेपाली क्रिकेट जगतको लागि सन्दिप लामिछानेले जुन आफ्नो मेहनत परिश्रम पसिना दिएका छन्, नेपाली क्रिकेट जगत ऋणी छ। उहाँलाई एकपटक नेपालबाट यो पटक नेपालको क्रिकेट विश्वकपमा गएको छ, यो पटक खेलाएर ऋण पुरा हुन्छ।
जस्तो कि विप्लवजी, सन्दीपजीले फेसबुकबाट एउटा इसारा गर्नुभएको थियो क्या, मलाई फसाउनको निम्ति एउटा गिरोहको यसमा संलग्नता छ, म एक एक गरेर नाम सार्वजनिक गर्छु भनेर उहाँले चेतावनी दिनुभएको थियो। अदालतमा उहाँले जसले उहाँलाई फसाउनको निम्ति भूमिका खेले अथवा यो तानाबाना बुन्ने काम गरे, उहाँहरूको नाम सार्वजनिक गर्ने अथवा त्यो जालको पर्दाफास गर्ने काम चाहिँ उहाँले गर्नुभयो कि भएन?
त्यो नाम सार्वजनिक चाहिँ बिस्तारै अब यो मुद्दाबाट सन्दिप लामिछानेज्यूले निरूपण हुनुहुन्छ, मुद्दा चाँडो सकिन्छ, त्यस पश्चात उहाँले न्याय पाइसकेपछि नाम सार्वजनिक बिस्तारै हुन्छ।
हजुर। अदालतमा चाहिँ त्यो कुराहरू गर्नु भएन।
त्यो कुरा अहिले भएको छैन, बिस्तारै हुनेछ।
हजुर। किन चाहिँ उहाँले त्यो गर्नु भएन होला? उहाँले फेसबुकबाट चाहिँ त्यो गर्नुभएको थियो
त्यो त हजुरले उहाँलाई नै सोध्नु पऱ्यो नि त, त्यो मलाई थाहा हुँदैन।
होइन, हजुरहरूलाई केही भन्नुभएको छ कि भन्ने हाम्रो आशय हो।
हामीलाई त्यो कुरा हाम्रो यस्तो हो, उहाँसँग हाम्रो डाइरेक्ट कुरा हुँदैन, त्यो भित्र गएर वकिलहरूसँग बुझेर तपाईँहरूलाई त्यही जानकारी दिउँ भनेर सामाजिक सञ्जालमा मिडियाहरूले फरक फरक धारणाहरू राखिराख्नु भएको छ।
हजुर
त्यो धारणा के भइरहेको, भित्र के भइरहेको, यहाँ सबै पत्रकार त हुनुहुन्न, त्यही पनि हजुरहरूलाई एउटा म्यासेज दिउँ, सूचना दिउँ भनेर यहाँ म हजुरहरूलाई सम्बोधन गरेर
हजुर हजुर। साथीहरूको केही छ भने सोध्न सक्नुहुन्छ।
ठिक छ। यो आजको अदालतको पूर्ण पाठ आजै आउला, फैसलाको पूर्ण पाठ
विश्वस्त छौँ, हामी विश्वास राखेका छौँ आजै आउँछ। किनकि तपाईँको मैले बारम्बार भनिसकेँ 6 बजीसम्म छ हियरिङ, आउँछ आज
5 साल त आउनु भइसक्यो।
कति बजीसम्म कुर्न सकेला?
7, 8, 9। पहिला पल्साहरूलाई पनि नियोजित ढङ्गले फसाइने क्रममै तपाईँको उसको 9 बजी आएको थियो भने यो केसमा पनि टाइम लाग्ला।
हजुर।
यसमा जाहेरवाला जो गौशाला 26 हुनुहुन्छ, उहाँले बयानहरू फेर्ने त्यस्तो केही गर्नु भएको छ? त्यस्तो छैन होइन?
त्यो
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद। ल, सबै साथीहरू यहाँ हुनुहुन्छ है।